चुनावी सालसभा पनि हो। त्यस पछाडि एउटा निर्वाचन कमिटी हामीले गठन गरेर दुईजना वकिल साहबहरू, अधिवक्ताहरू, एकजना प्रतिवाधिकार रजिस्ट्रार कार्यालयका अधिकृत सुषमा पोखरेलज्यू र एकजना हाम्रो समाजकै सदस्य, चार सहित चार सदस्यीय एउटा कमिटी गठन गरेर हामीले 23 गते निर्वाचन गऱ्यौँ। जुन निर्वाचनमा एउटा पराजित समूहले बेलुकासम्म निर्वाचन सम्पन्न हुने समयसम्म प्रत्यक्ष रूपमा सहभागी भएर अन्तमा गणना गर्ने अवस्थामा धाँधली भयो, फर्जी मत खस्यो भन्दै एउटा चाहिँ हामीलाई विभिन्न फेसबुकका भित्ताहरूमा लेख्ने अनि अनलाइन मिडियाहरूमा दिने गरेर हाम्रो बदनाम गरेर उहाँहरू चाहिँ अब यो आन्दोलन, यो शुद्धिकरण भन्दै यो एकदमै गैर कानुनी कार्य गर्दै हिँड्नु भएको थियो। त्यस कारण उहाँहरूले हामीलाई के गर्नुभयो भने त्यसपछि उहाँहरूले मुद्दा हालिदिनु भयो। आज हाइकोर्टमा मुद्दा हाम्रो चलिरहेको छ, विचाराधीन छ। उहाँहरूले यो निर्वाचन बदर गरी पाउँ, धाँधली भयो भनेर अब यो कति कति हदको पराकाष्ठा हुनुहुन्छ बदनाम गरी फेरि हेर्नुहोस्। 23 गतेको चुनावमा त्यत्रो एउटा सारा तपाईँको संसार, तपाईँहरू कतिपय सदस्यहरू सबैजना अहिले उपस्थित महानुभावमध्ये पत्रकार साथी दुई चारजना हुनुहुन्थ्यो होला। लगभग हामीसँग 200 चान्चुन व्यक्तिको बिचमा भएको चुनावी सभा, चुनाव जुन स्पष्ट रूपमा तपाईँको कानुन सम्मत तरिकाले भएको छ, निर्वाचन समितिले गरेको छ, त्यसमा प्रतिवाधिकार रजिस्ट्रार कार्यालयको प्रतिनिधि हुनुहुन्छ। जुन चुनावमा चाहिँ धाँधली भयो भन्दा आफू हारेको मानसिकतामा हार सहन नसक्ने मान्छेले किन चुनावमा भाग लिनु, होइन? यो कारणले उहाँहरूले चाहिँ हाम्रो बदनाम गरे भन्दा आज बाध्य भएर हामीले तपाईँहरू माझ चाहिँ यो कुरा राख्नको लागि पनि यो भेला गरेको हो। अनि त्यसपछि गएर उहाँहरूले सदस्यता चाहिँ एकदम गैर छ भन्नुभयो। गैर सदस्यता हुन्थ्यो भने त्यहाँ उजुर बादरको समय थियो, होइन? धेरै प्रक्रियाहरू भएको कारण त्यसमा कसैको एउटा उजुर बादर पनि आएन, निवेदन पनि आएन। र अहिले पनि म उहाँहरूलाई के भन्छु, हाम्रो संस्थामा आएर हेर्नुहोस् कहाँ के भएको छ। हामीले पटक पटक भन्यौँ, उहाँहरूले अहिले पनि कराउँदै हिँड्नु भएको छ। त्यो अवस्थामा मेरो उपाध्यक्ष हाम्रो सूर्य मगरजी लगायत हाम्रो एउटा टिमले, मैले पनि भेटेँ उहाँहरूलाई। भेट्दा उहाँहरूको माग आज एउटा हुन्छ, भोलि एउटा हुन्छ। अब त्यति बेला चुनाव धाँधली भन्नुभयो, पछि मुद्दा हालिदिनु भयो, मुद्दा विचाराधीन हुँदा हुँदै फेरि के सिग्नेचर क्याम्पेन गरेर चाहिँ उहाँहरू चाहिँ अरू सदस्यता जोइन गर्दै हिँड्नुभयो। त्यो सुनियो बजारमा बाहिर। र पछि मैले भेट्दा महासचिवलाई निकाल्न पऱ्यो। हेर्नुहोस् त, उहाँहरूको माग पहिला धाँधली भयो, पछि मैले भेट्दा के हो त तपाईँहरू भन्दा तपाईँको महासचिव सचिवलाई निकाल्नुहोस् न, त्यो समस्या समाधान हुन्छ। अनि मेरो उपाध्यक्षज्यूलाई पठाएँ मैले, के हो त कुरा बुझ्नु त साथीहरूको के कुरामा असन्तुष्टि हो भन्दाखेरि अब तेरो अध्यक्ष निकालेर मात्र सोल्युसन आउँछ भनेर उपाध्यक्षलाई भन्नुहुन्छ। उहाँको माग दिनदिनै घन्टा घन्टामा फेरिरहेको छ। अब कस्तो अनि किन निकाल्ने भन्दा धाँधली भयो अरे। अब चुनावमा अन्तिम प्रक्रियासम्म सहभागी हुने अनि हार्ने अनि धाँधली भयो भने अब त्यो त हेर्नुहोस्, अब यो एउटा सदस्यले गर्न नहुने एउटा होइन गैर कानुनी कार्य चाहिँ उहाँहरू गर्दै हिँड्नु भएको छ। अनि हामीले तपाईँले यस्तो नगर्नुहोस्, यो गर्नु राम्रो होइन, भोलि संस्था कमजोर हुन्छ, दुर्नाम हुन्छ, आउँ मिलौँ बसौँ भन्दाखेरि उहाँहरू चाहिँ त्यो काम गर्ने बस्ने मान्छे हुनुहुन्न। अझ उहाँले चाहिँ एक दुईपटक मलाई र मेरो वकिल, हाम्रो मुद्दाको वकिल त्यो तारा कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई चाहिँ अदालतमै के भन्नुभएछ भने अब होइन उहाँहरूलाई त 2 वर्ष हामीले दुःखै दिने हो, अब यतिकै गर्ने हो, हामी त जिते पनि नजिते पनि हामीले गर्ने नै हो, हाम्रो कामै यही हो भन्नुभएछ। तर कस्तो लाजमर्दो कुरा छ हेर्नुहोस् त, अब दुःख दिने कहाँ बारेमा नदिने। अब मलाई पनि त्यही भन्नुभयो, तपाईँलाई दुःखै दिने हो 2 वर्ष हामीले जित्यो भने त यसै जितिहाल्यौँ, हार्यौँ भने पनि मुद्दामा तपाईँलाई 2 वर्ष यस्तै यस्तै दुःख दिने हो भने अब कस्तो मानसिकता होला उहाँहरूको, त्यो गजब लागेको छ कि यो सुनेर। अनि उहाँहरूले त्यो सदस्य दिएको केसमा चाहिँ के भन्नुभएको छ भने प्रक्रिया पुगेन भन्नुभएको छ। अब हाम्रो विधानले जसलाई चिन्छ हामी उसलाई सदस्यता वितरण गरेका छौँ। हाम्रो विधानले कसलाई चिन्छ भन्दा ध्वनि अङ्कन श्रव्य दृश्य उत्पादनको कार्यमा संलग्न भएको व्यक्ति प्रोड्युसर हुन्छ, हामी त्यो प्रमाण हुँदा उहाँलाई हामीले दिनै पर्छ। हाम्रो विधानमा स्पष्ट भनिएको छ, विधानको दफा 7 को उपनियम कमा श्रव्य तथा दृश्य सामग्रीको ध्वनि अङ्कन उत्पादन तथा सोसँग सम्बन्धित प्रतिलिपि अधिकार प्राप्त व्यक्ति वा संस्था यस समाजको सदस्य हुन योग्य छ भनेको छ। हामी यो प्रक्रिया पुरा गर्न आएकोलाई मात्र दिएका छौँ हामीले। तपाईँहरूमा हामी स्पष्ट भन्छौँ, भोलि कसैले हेर्न चाहनुहुन्छ भने हामी देखाउन तयार छौँ। हामीले स्पष्ट रूपमा यो दफा 7ले जे बोलेको छ त्यो एकता एकतालाई दिएका छौँ। र उहाँहरूले भनेको नि यो व्यक्ति हुनुहुन्न, यो ई प्यान किन आयो? व्यक्तिको हकमा ई प्यान नै जारी हो नि, नेपाल सरकारले त त्यही दिन्छ नि। करको दायरामा हुँदा है कम्पनीलाई भ्याट वा प्यानको प्रमाणपत्र दिन्छ, व्यक्तिलाई त ई प्यान दिने नै हो। भनेपछि हामीले पनि ई प्यानको कागज एउटा चाहिँ माग्यौँ, फोटो लिन्छौँ हामीले। अब कर चुक्ता प्रमाणपत्रमा विधानमा अनिवार्य छैन, त्यो एसीको कसैले दिनुहुन्छ हामी लिन्छौँ, छैन भने विधान नभएको कुरा हामी माग्न सक्दैनौँ। हामी फोटो लिन्छौँ, व्यक्तिको हकमा ई प्यान कार्ड र संस्थाको हकमा हामीले सर्टिफिकेट, त्यो संस्था दर्ता भएको कम्पनी दर्ता भएको सर्टिफिकेट र प्यान वा भ्याटको प्रमाणपत्र दिन्छ। अब यो कुरो संस्थाभित्रको प्रक्रिया यो छ, यसलाई पनि उहाँहरूले चाहिँ व्यक्तिगत हुनु हुँदैन भन्नु चाहिँ उहाँहरूको आभास छ। अब यो कहाँसम्म विधि विधान सम्मत हो,